आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। निर्वाचनको वातावरण बन्ला कि नबन्ला भन्ने अन्योल चिर्दै अर्को हप्ता हुने दोस्रो चरणको चुनावको तयारी करिब करिब पूरा भएको छ। राष्ट्रिय जनता पार्टी नेपालको विरोधका कारण 2 नम्बर प्रदेशको चुनाव असोज पहिलो साताका लागि सारिएसँगै प्रदेश नम्बर 1, 5 र 7 मा शान्तिपूर्ण रूपमा मनोनयनको काम सकिएको छ। स्थानीय तहमा राजपा नेपालकै नेताहरूले समेत स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसो भए प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले सबै स्थानमा असार 14 गते नै निर्वाचन गर्नुपर्छ र गृहमन्त्री जनार्दन शर्मा समेतले सुरक्षा लगायतका तयारी पूरा भएको दाबी गरिरहँदा सरकारले किन निर्वाचनको मिति सार्यो? के अब संविधानमै निर्वाचनको मिति स्पष्ट लेख्नुपर्ने हो या मिति तोक्ने अधिकार अब निर्वाचन आयोगलाई नै दिनुपर्छ? स्थानीय तहको निर्वाचनपछि व्यवहारिक रूपमै सिंहदरबारको अधिकार गाउँ पुग्ने हो? दोस्रो जनआन्दोलनको सफलतापछि सबैभन्दा धेरै उच्चारण गरिएको संहिताको मर्म हामीले कति बुझेका छौँ? आर्थिक रूपमा हामी कता जाँदैछौँ? हाम्रो नीति कस्तो छ? विकास बजेट किन फ्रिज हुन्छ अथवा खर्च हुँदैन? यिनै प्रश्नको जवाब खोज्न वित्तीय संहितामा विद्यावारिधि गरिरहनुभएका अर्थ तथा राजनीतिक विश्लेषक अच्युत वाग्ले आजको टफ टकमा हुनुहुन्छ। वाग्ले अभियान दैनिकका पूर्व सम्पादक समेत हुनुहुन्छ। अच्युतजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यति धेरै विषयमा कलम चलाउनुहुन्छ, वित्त, अर्थशास्त्र अथवा राजनीति, नेपालको संहिता, कसरी म्यानेज गर्नुहुन्छ?
गर्छु। तालिमको हिसाबले पनि अब म दुई तिनवटा विषयमा मैले औपचारिकै अध्ययन गरेँ। अब राजनीतिमा कलम चलाउन त नेपालमा सबैले चलाइ नै राखेका छन्, त्यसमा म पनि एउटा पछि पछि लाग्नेमा परेको छु भनौँ न।
तपाईँले स्थानीय तहको निर्वाचनको मिति जुन सारियो, सरकारी निर्णयलाई तपाईँले मुलुकमाथिको घात भन्नुभयो, साँच्चै त्यस्तै हो?
तपाईँले ब्याकग्राउन्डमा नै भन्नुभयो दुईवटा कुरा। एउटा चाहिँ यो अयोधी प्रसाद यादवजी चुनाव गराउने तयारी पुरा भयो भन्दै हुनुहुन्थ्यो, जनार्दन शर्माजी सुरक्षा दिन्छु भन्दै हुनुहुन्थ्यो। सरकार चुनाव गराउनकै लागि बनेको थियो भने चुनाव सार्नुपर्ने कारण थिएन। मैले जुन घात भन्ने शब्द प्रयोग गरेँ, त्यो घात भन्ने शब्द चाहिँ वास्तवमा चुनाव सार्ने नसार्ने बिचका जुन कुराहरू आइरहेका छन् त्यसको इन्डिकेसन हो। त्यो भनेको हामी लोकतन्त्रमा छौँ भन्ने कुराको आभासको लागि सरकार र राष्ट्रिय जनता पार्टीको बैठक भएर बाहिर निक्लिने बित्तिकै सरकारले भन्यो हामीले राष्ट्रिय जनता पार्टीसँगको सहमतिमा यो मिति सार्यौँ। त्यो कुरालाई राष्ट्रिय जनता पार्टीले वन गरेन। त्यो वन नगर्ने कुरा र गर्ने कुरा अहिलेसम्म चलिराखेको छ भने तपाईँ लोकतन्त्रमा हुनुहुन्छ भनेदेखि त तपाईँ मिडिया, नागरिक समाज, सार्वजनिक जनताले थाहा पाउने गरी सरकारले के के भनेर राजपा मान्यो, राजपाले के के प्रतिबद्धता जाहेर गर्यो भन्ने कुरा सार्वजनिक रूपले थाहा नपाउनु पर्ने, जनताले थाहा नपाउनु पर्ने कारण के छ? एक आपसमा आरोप प्रत्यारोप गरिराख्नुपर्ने गरी। र यदि यतिको धेरैवटा एग्रिमेन्टहरू हुन्छ, सम्झौताहरू हुन्छ सरकार र कुनै पनि राजपा जहिले पनि अर्को पक्षका बिच भने त्यो चाहिँ सधैँ अनौपचारिक नै सम्झौता रहिराख्नुपर्ने किन? यदि सहमति हुन सकेको भने त्यो औपचारिक हुने, त्यसमा हस्ताक्षर गरेर निक्लने र हुन सक्दैन भनेदेखि त्यसलाई चाहिँ भएको छैन भनेर निक्लने किन नगर्ने? त्यो कारणले चाहिँ नि वास्तवमा लोकतन्त्रका हिसाबले घात हो भनेर मैले एउटा एङ्गल घातको त्यो निकालेको हो। र अर्को चाहिँ नि अब अहिले पनि देखियो कि राजपाका सबै जनता चुनावमा जान आतुर छ भने एउटा दुईटा फोर्स त भइरहरहेको छ नि। खोइ विप्लवसँग सम्झौता गर्न खोजेको त मैले देखिनँ, मोहन वैद्य किरणसँग त मैले देखिनँ, या सीके राउतसँग पनि चुनावमा गइदिन्छस् भनेर नेगोसिएसन गर्न खोजेको त देखिनँ। भनेपछि एउटा शक्तिलाई उसको जनमतको स्ट्रेन्थ परख हुनभन्दा अगाडि राज्यले कसरी व्यवहार गर्ने भन्ने नगरिकन ओभरअल जनताको भावनालाई चाहिँ यो कुठाराघात गरिराख्नु हुँदैन भन्ने मेरो आग्रह।
तपाईँको यस्तो होइन, तपाईँ कतै काठमाडौँमा बस्ने एउटा एलिट हुनुहुन्छ, मधेसको मर्म कति बुझ्नु भएको छ, अथवा अस्ति भर्खर नेकपा एमाले देशव्यापी अभियान चलाउँदाखेरि त्यहाँनिर त्यत्रो मधेसीहरूको ज्यान गएको छ, तिनको मर्म अथवा तिनको व्यथा कति धेरै, त्यो पल्स कति धेरै फिल गर्नुभएको छ, थाम्नु भएको छ तपाईँले?
होइन, एकदमै मर्म छ। म बताउँछु तपाईँलाई। तराईमा चाहिँ अधिकार दिनुपर्छ भन्ने कुरामा मैले लगातार भनी लेखिआएको छु र अहिले पनि म दृढ के छु भने तराईका जनताले देशका अरू ठाउँका जनता सरह अधिकार पाउनुपर्छ भनेर मैले भनिआएको छु। तर अधिकार पाउने माध्यम भन्या चाहिँ के हो त? अधिकार पाउने माध्यमका लागि तपाईँले पहिलो कुरा त मधेसी जनता मात्रै जसरी अहिले शोषित, पीडित, दलित भएका छन्, अरू कुनै पनि छैनन् भन्ने कुराको आधारहरू के हो, त्यसमा मैले निरन्तर प्रश्न गरेको छु। र यदि ती आधारहरू स्थापित हुन्छन् भने पनि कुनै खास तरिकाले सीमाङ्कन गर्दैमा, कुनै प्रदेश खास ढङ्गले सीमाङ्कन गरेकै भरमा ती अधिकारहरू स्वतः स्थापित हुन्छन् भन्ने संहिताको कुन चाहिँ सिद्धान्तले भन्छ, त्यो म जान्न चाहन्छु। म संहिताकै विद्यार्थी भएको हुनाले त्यो चाहिँ नि मैले अहिलेसम्म थाहा पाएको छैन। त्यसो भएपछि मेरो एउटा मात्रै भनाइ के हो भने मधेसका सबै 100% मधेसी जनाधिकार फोरमले मागेका मागहरू मान्नुहोस् जायज हुन्, ती पुरा हुनुपर्छ। तर त्यसको स्थापित गर्ने एउटै तरिका के हो भने ती उनीहरूले माग प्रस्तुत गरेका आधारमा त्यसलाई जनअनुमोदित भएर आउनु पर्यो, त्यो जनअनुमोदित भएर आउनु पर्यो र त्यसको माध्यम चुनावै हो।
ठिक छ,
त्यसो भएको हुनाले त्यो चुनावबाट पर गएर मेरा माग चाहिँ सबभन्दा बलिया हुन्, चुनाव बाहेक यो स्थापित गर्छु भन्ने चाहिँ त्यो लोकतन्त्र सम्मत कुरो होइन।
ओके, तपाईँले भन्नुभयो, म संहिताको विषयमा पछि तपाईँसँग डिटेलमा कुरा गर्छु नि। किन त्यसो भए यो मिति पटक पटक सारिँदैछ? किन राजपा त्यो मिति सार्न खोजिरहेछ? यसको कुनै इनसाइड स्टोरी छ तपाईँले बुझेको?
यसमा खासमा इनसाइड स्टोरी दुईटा छ। एउटा चाहिँ नि हामीलाई पहिले नै संघीयतामा हामी जाँदाखेरि के भन्यौँ भनेदेखि मधेसको मुद्दा चाहिँ विशिष्ट नै हो है भनेर भन्यौँ। त्यसमा अहिले जे जे अधिकारहरूको हामी कुरा गर्छौँ ती अधिकारहरूभन्दा बाहेक अरू कुनै थ्योरी, जसलाई मैले टु नेसन्स थ्योरी भन्ने गरेको छु, टु नेसन्स थ्योरीको आधारमा इस्टाब्लिस गर्ने कुरा पहिलो गरिया छ। दोस्रो चाहिँ नि भू राजनीतिको निश्चय नै प्रभाव छ कि यो मधेसी नेताहरूको माग चाहिँ पुरा हुँदाखेरि हाम्रो पनि काहीँ न काहीँ यो भू राजनीतिक प्रभुत्व रहन्छ भन्ने भारतलाई लागेको छ, यसमा लुकाउनु पर्ने कुरा भएन। तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यसरी बार्गेनिङ गरिराख्न चाहिँ नि अहिले जुन खालको राजपा गठबन्धन बनिएको छ, हिजो मोर्चा बनिएको थियो, त्यहाँका नेताहरूलाई सजिलो छ। भोलि चुनावमा गएर यी सबै कुरा गर्न हारेको भोलिपल्ट त भोटमा गएर जितेको त एकदम राम्रो भयो, तर सबैले जित्ने सम्भावना कति छ, उहाँहरूले कस्तो पोलिटिक्स गर्नुभएको छ, त्यो जनताको आधार के हो, त्यो चाहिँ नगर्नका लागि त सबभन्दा ठुलो बार्गेन यही हो। अब हिजोदेखिका भएका सम्झौता सबै कुराहरूलाई चाहिँ नि सन्तुलन गर्नका लागि सरकारले अब सरकारका दाबी अनुसार त सहमतिमै सारे हो भनेदेखि त सहमतिमा सार्न त पाइयो नि, अलिकति सारेर केही बिग्रिएन यदि यो देशमा शान्ति हुन्छ भने। तर यसका इनसाइड स्टोरी चाहिँ यी तिनवटा एङ्गलका छन् भन्ने मलाई लाग्छ।
मलाई त्यो टु नेसन थ्योरी अलिकति एक्सप्लेन गरिदिनु, कस्तो खालको ब्रिटिस थ्योरी हो यो?
अब जसरी सकिन्छ त्यसलाई दुईवटा ढङ्गले चाहिँ विभाजित गरिदिने। जस्तो हिजो भारत विभाजित हुँदाखेरि हिन्दू र मुसलमानको रूपमा विभाजित गरियो, त्यसपछि देशै टुक्रियो। त्यसपछि अर्को आयो पूर्वी पाकिस्तान पश्चिमी पाकिस्तानको थ्योरी आयो, त्यो पनि टुक्रियो। त्यसपछि जहाँ जहाँ सकिन्छ त्यो अहिले अरू देशमा पनि हेर्नुभयो भनेदेखि जहिले पनि अब जस्तो अब अफ्रिकामा धेरैवटा देशमा बेलायतले कोलोनाइज गर्यो, त्यहाँ मुसलमानकै भएको ठाउँमा पनि सिया र सुन्नी मुसलमानहरूको बिचमा तिमीहरू फरक हो, एउटा होइन हो भन्ने कुरा भएको छ। अब जस्तो अहिले साउथ सुडान र सुडानको कुरा भयो, उनीहरू टुक्रिएर अब दुइटै देश सङ्घीयतामा गए भनौँ, त्यसमा पनि क्रिस्चियन मेजोरिटी र जसरी सकिन्छ त्यहाँनिर एउटा सांस्कृतिक, भाषिक, पारम्परिक ढङ्गले पहिचानका हिसाबमा गर्ने भन्ने छ। यो पहिचानका तिनवटा चाहिँ प्रष्ट मान्यताहरू छन्। त्यस्तो टु नेसन थ्योरीमा जाने, दुई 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 राष्ट्रको अवधारणा जाने
यो चाहिँ तपाईँको एकाडेमिक एनालिसिस मात्रै कि फ्याक्ट्सको आधारमा तपाईँको एउटा कुनै कन्क्लुजन?
होइन, यो फ्याक्ट्सकै आधारमा यो दुई नेसन थ्योरी चाहिँ मैले मात्रै भनेको होइन, यो एकदम भनिँदै आएको कुरा हो कि अब डिभाइड एन्ड रुल भन्ने त पहिलेदेखिकै फर्मुला अब ब्रिटिस साम्राज्यवाद हुँदादेखि धेरै देशमा आएकै कुरा हो।
ओके, क्लियरली भन्नुहोस्, यसको प्लेयरहरू को को हुन्?
होइन, यसको प्लेयरहरू चाहिँ नि इन्टरनल्ली पनि हो। टु नेसन थ्योरी मैले पनि ब्राह्मणको राज्य छुट्टै चाहिन्छ भनेर माग गर्दाखेरि पछाडिबाट सपोर्ट गर्नेहरू भयो भनेदेखि त त्यो टु नेसन थ्योरीमै लागिहाल्छ नि। त्यसो भएको हुनाले यसमा प्लेयर छुट्टै चाहिँदैन। तर त्यसो गर्दा गर्दा त्यसमा त्यो पहिचानको तिनवटा डेफिनेसन छ। पहिचानको एउटा परम्परावादी प्राइमोर्डियल डेफिनेसन भन्छ, तपाईँ जन्मजातै कुनै पहिचान लिएर आउनुभयो। त्यसपछि एउटा इन्स्ट्रुमेन्टल भन्छ, जो जे चाहिँ नि सुहाउँदो छ त्यो अनुसारको गर्ने। अर्को चाहिँ अपर्चुनिस्ट हुन्छ, जेमा जेमा पहिचान हुँदाखेरि म काठमाडौँवासी हुने पहिचान दिँदाखेरि सजिलो लाग्यो भने म काठमाडौँवासीको दिन्छु, होइन भने अर्को दिन्छु। यो तिनटै आधारमा चाहिँ नि पहिचानलाई स्थापित गरेर टु नेसन थ्योरी इस्टाब्लिस गर्न सकिँदैन।
पहिलो प्राइमोर्डियल जुन हो, परम्परावादी परम्परागत रूपले आएको पहिचानका आधारमा त्यसरी गर्न सकिने हो। तर नेपालको हेर्दाखेरि त्यसरी इस्टाब्लिस हुने सम्भावना मैले देख्दिनँ। र अहिलेसम्म जहाँ जहाँ two nation theory, three nation थ्योरीको फेडरलिजमको कुरा गरेँ, त्यो पनि बेसिकल्ली ल्याङ्ग्वेजका आधारमा चाहिँ बढी प्रभावकारी भएको छ, अरू सबै ढङ्गले भन्दा भएको छ। यसमा थप कुरा गर्न सकिएला। तर यो टु नेसन थ्योरीका आधारमा जसरी गर्न खोजिया छ त्यो चाहिँ अहिले नेपालमा साँगुरिँदै साँगुरिँदै गएर 2 नम्बर प्रदेशमा मात्रै साँगुरिएको जस्तो देखिया छ। तपाईँले हेर्नुभयो भनेदेखि।
ओके, ल मलाई भन्नुहोस् त्यसो भए त अब म तपाईँलाई अलिक सजिलो बनाइदिन्छु। तपाईँले आफ्नो पछिल्लो लेखमा यो भन्नुभएको छ कि यो चुनाव 2 नम्बर क्षेत्रको चुनाव सारेकै कारण, 2 नम्बर प्रदेशको चुनाव सारेकै कारण मुलुक भोलि एउटा ठुलो अथवा एउटा जटिल चेपुवामा फस्दै गएको छ भनेर भन्नुभएको छ नि, कता यही कुरा हिन्ट गर्नुभएको हो?
हो, यसमा कुरा के हो भनेदेखि यसमा दुईवटा चेप, यसमा मधेसी दलहरूले लाग्यो होला हामी चाहिँ एकदम अब कम्तीमा 2 नम्बरमा त हाम्रो माग इस्टाब्लिस भयो भन्ने लाग्यो होला। त्यसले उनीहरूको पनि सिङ्गो तराईमा हाम्रो आइडेन्टिटी हो भन्ने कुरालाई त्यहाँनिर लगेर सीमित गरिदियो। र मैले जहाँसम्म यो जटिलतामा फस्दै गएको भने कुरा चाहिँ कारणसँग गएर हो। हामीले 5 नम्बर, 7 नम्बर, 1 नम्बर, 2 नम्बर कतिवटाको सार्यौँ भन्ने कुरा महत्त्वपूर्ण होइन। सर्यो, चुनाव सर्यो, के कारणले सरेको हो भन्दा यसको क्रक्समा सबभन्दा मूल मुद्दाका रूपमा सीमाङ्कन रहेको छ। अब पहिलेको भनाइअनुसार भन्ने हो भनेदेखि दुई तराईलाई दुईटा प्रदेश मात्रै बनाउने ढङ्गले थियो। अब अहिले 5 नम्बर प्रदेशको सीमाङ्कन बाँकी भएका हिसाबले भन्ने हो भने 5 नम्बर प्रदेशको सीमाङ्कन टुङ्गिएपछि चुनाव हुने हो कि, त्यो क्लियर कहीँ कहीँ पनि क्लियर भएको छैन, त्यस्तो देखिया थियो। अब अहिले चुनाव सार्या भने चाहिँ राज्यले अब 5 नम्बर प्रदेशको यो 3टा जिल्लालाई तराईमा छुट्याउन चाहिँ एग्री गरे हो भनेको छैन सरकारले। फस्यो किन भनेको, जटिलतामा फस्यो किन भनेको भने अब त सीमाङ्कन चाहिँ यो असोज 2 गतेसम्म सार्या भने त्यतिभित्र सीमाङ्कनको प्रक्रिया सकिन्छ भनेर बुझ्या हो तराई राजपाले। अब पहिलेका सबै तराईवादी दलहरूले चाहिँ असोज 2 गतेभित्र यो सीमाङ्कन सकिन्छ भनेर बुझेको अर्थमा सारियो भनेर बुझिया छ। सायद तपाईँले पनि त्यही बुझ्नुभयो होला, मैले पनि त्यही भन्नु, नभए किन सारिएको, अरू कारण त केही सार्नुपर्ने थिएन। र असोज 2 गतेभित्र सीमाङ्कन टुङ्ग्याउन पहिले नै अब संसदीय अङ्कगणित, त्यो पनि मैले सायद लेखेको छु, संसदीय अङ्कगणित पहिलेको जे छ त्यही छ, एमाले नमान्ने कुरा त्यही छ, त्यो नहुँदा 2/3 नपुग्ने कुरा त्यही छ। त्योभन्दा पनि अर्को पहिले नै जुन जनउभार आएर जनताहरूले विरोध गरेको कुरा आफ्नो ठाउँमा छ। अब यसमा थप कुरा पनि एउटा थपिन्छ।
ओके,
त्यो कुरा के हो भनेदेखि स्थानीय तहमा 5 नम्बर प्रदेशकै उदाहरण लिँदाखेरि स्थानीय जनप्रतिनिधिहरू म्यान्डेट लिएर आउँछन्। ती कुन कुन दलका कस्ता जनप्रतिनिधिहरू चुनेर आउँछन् उनीहरूको पनि भोइस त अब सुनिनुपर्छ कि तिमीहरू चुनिएर आएको होइन भन्नु पर्यो।
पर्छ।
भनेदेखि अब यी सबै एमालेको अडान त्यही छ, संसदको अङ्कगणित त्यही छ र अब चुनिएर आएका प्रतिनिधिहरूको पनि यो संशोधनका विरुद्धमा भएर भयो भनेदेखि स्टेलमेट त बाँकी रह्यो। भनेदेखि यसरी जटिलतामा फस्ने काम चाहिँ के शर्तमा चुनाव सारेर राजपा के कुरामा सहमत भएको हो? म फेरि पहिलेकै बिन्दुमा के आउँछु भने राजपा के के कुरामा सहमत हो भएको हो, सीमाङ्कन नगरे पनि असार 2 मा चुनावमा जान तयार भएको हो कि होइन भन्ने कसैलाई प्रश्न छ? राज्य प्रश्न छ? प्रधानमन्त्रीजी प्रश्न हुनुहुन्छ या राजपाका नेताहरू प्रश्न छन् कि अब 3 महिना कुरेपछि जे हुन्छ त्यही गरौँला भन्ने कुरा हो? भनेपछि यो चाहिँ नि अलिकति मैले हेर्दाखेरि राजनीतिक बेइमानी भएको छ र यो मुलुक चाहिँ नि यसरी फस्दै गएको छ भन्ने मलाई लागेछ।
ओके, त्यसो भए अब तपाईँको विज्ञता भएकै विषयमा आउँछु नि म। संहिता, यो कम्प्लिकेसन्स अथवा यो जटिलता, तपाईँ त्यो एउटा जटिल चेपुवामा पर्छ भनेर तपाईँले अनुमान गरिरहनु भएको छ, तर अहिले आफै पनि एउटा जटिल चेपुवामा त हामी छौँ नै, र त्यो चाहिँ कसरी यहाँ आइपुग्यौँ भन्दाखेरि तपाईँले सायद त्यतैतिर फर्केर भन्नुहुन्छ कि हामी त्यो संहिताको बाटो हामीले जसरी त्यसलाई डिफाइन गरेर अगाडि बढ्यौँ, कम्प्लेक्सिटी त्यहीँबाट सुरु भयो हो, अथवा हामीले सबैभन्दा बढी यो पछिल्लो दशक सबभन्दा बढी उच्चारण गरिएको अथवा सपना देखिएको शब्द जुन छ नि सङ्घीयता, यसको वास्तविक मर्म हामीले कति बुझेका छौँ अथवा आजसम्मको बुझाइमा के के ब्लन्डर्सहरू भए तपाईँका हिसाबले?
अब यो धेरैवटा विषय तपाईँले उठाउनुभयो, म बिस्तारै यसलाई एकपछि अर्को गर्दै भनौँ।
ओके,
सबभन्दा पहिलो संघीयताको नारा, आवश्यकताको नारा जहिलेदेखि दिइयो त्यो संहिताको नारा दिँदाखेरि नेपालका तमाम आर्थिक, राजनीतिक, सामाजिक समस्याहरूको समाधान संहिता हो भन्ने अर्थमा आजका दिनसम्म दिइयो। त्यो सत्यता होइन।
अझ कति ठाउँमा आफ्नो अनुकूलको व्याख्या गरियो, जसलाई देखियो त्यसको आफ्नै छुट्टै संसार हुन्छ भनेर गफ लगाइयो।
व्याख्या गरियो। अब अहिले संसारमा भएका संहिता किन चाहियो त भन्दाखेरि तपाईँको मुखमा आए जति तपाईँको अग्राधिकार, जातीय पहिचान, आर्थिक समृद्धि, घर दैलोमा अधिकार, यति सबै कुरा भनिदिएर संहिता फङ्सनल हुन सक्दैन। अहिलेसम्म भएका संहिताका तीनवटा आवश्यकतालाई स्थापित गर्ने मोडलहरू छन्। एउटा मोडल चाहिँ प्रशासनिक हिसाबले नै तपाईँले संहितामा जाँदाखेरि विकेन्द्रीकरण गरेर जाँदाखेरि या डिभोल्युसन, अहिले निक्षेपीकरण भनेको छ, अधिकारलाई दिएर जाँदाखेरि यो चाहिँ कुनै जाति, धर्म आदि इत्यादिका कारणले होइन, जनतालाई आफ्नो तहमा नजिकियाउन, त्यहाँको आफ्नो आवश्यकतालाई पूर्ति गर्ने हिसाबले गर्ने र प्रशासनिक हिसाबले ठुला मुलुकहरूमा अमेरिका भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, रुस भन्नुहोस्, त्यसपछि भारत भन्नुहोस्, यी मुलुकहरूमा क्यानाडा भन्नुहोस्, यी पाँचवटा ठुला मुलुकहरूको उनीहरूको प्रशासनिक हिसाबले नै धेरै पहिले, अब अमेरिकाको 1796 76 इस्वीदेखि, क्यानाडाको 1867देखि, यी धेरै पहिलेदेखि, अस्ट्रेलियाको 1901देखि आए।
सरकारसँग नजिकियाउन भनौँ। ओके
यो पहिलो आवश्यकता हो। दोस्रो, अहिले पछिल्ला चरणहरूमा एक्सपेरिमेन्ट गरिएको र जुन हामीले पनि गरेको भने चाहिँ नि जातीय द्वन्द्व भएका मुलुकहरूमा र जहाँसम्म दुईवटा राष्ट्र, जस्तो अब अघि टु नेसन्स थ्योरी हामीले भन्यौँ, त्यो काम गरेको अवस्था, जस्तो बेल्जियम र बेल्जियममा सङ्घीयता चाहिँ नि डच र फ्रेन्च स्पिकिङ र जर्मन स्पिकिङ तिनवटा छुट्टा छुट्टै क्लस्टरहरूको त्यो द्वन्द्व भएपछि त्यसलाई मिलाउने हिसाबले, जस्तो अब स्विजरल्यान्डको हामी पटक पटक कुरा गर्छौँ, 1848मा प्रोटेस्टेन्ट र के अरे क्याथोलिक क्रिस्चियनहरूको बिचमा त्यो लडाइँ भएपछि त्यो लडाइँलाई भने दोस्रो मोडल चाहिँ नि अब हाम्रोमा पनि जब माओवादी युद्ध भयो, अरू कुराहरू आए, यसलाई के ढङ्गले यो सङ्घीयताका प्रवर्तकहरूले गर्यो भने यो चाहिँ जातीय खालको द्वन्द्व हो, यो द्वन्द्व समाधानको जुन होइन, जुन यो चाहिँ ग्रान्ड न्यारेटिभमा आधारित एउटा कम्युनिस्ट सिद्धान्तमा आधारित उनीहरूको राज्य स्थापना गर्नका लागि भएको थियो।
ओके ओके
तेस्रो चाहिँ नि बिल्कुलै विकेन्द्रीकरणको हिसाबले, बिल्कुलै विकेन्द्रीकरण भने चाहिँ यो आइल्यान्ड स्टेटहरूमा सफल भएको छ। त्यो फेडरेटेड स्टेट अफ माइक्रोनेसिया भन्ने छ, सेन्ट किट्स एन्ड नेभिस भन्ने छ, त्यसपछि कोमोरोज भन्ने छ, यी चाहिँ साना साना टापु छन्। अब यता प्रधान पञ्चको त्यतिखेरको चाहिँ गाविसको मान्छेको सिफारिस लिन आउनु पऱ्यो भने डुङ्गा चढेर आउनुपर्ने ठाउँमा चाहिँ त्यहीँ भएको अधिकार दिदिउँ भन्ने हिसाबले यी तिनवटै सिद्धान्तका आधारमा संसारका फेडरलिजम भएका छन् र अहिले जम्मा जम्मी फङ्सनल फेडरल स्टेट चाहिँ 17वटा मात्रै छन्। मिसइन्टरप्रिटेसन भयो र त्यो देखाउने कुरा हुन्छ नि, अब भन्दै गयो किन गरे भन्दाखेरि बच्चाहरूले भने जस्तो मैले चाहिँ त्यहाँनिर बिरालो आएको थियो त्यो भएर गएर चाहिँ नि फुटबल खेलेँ भने जस्तो एक आपसमा नबिग्ने। तर त्यसो भनेर सङ्घीयता लागू गर्नु चाहिँ अपराधै भयो त, यसलाई म्यानेज गर्न नसकिने भयो त, त्यो पनि होइन। त्यसो भएको हुनाले सङ्घीय
त त्यसलाई पनि समरूपी अथवा सहकार्यमूलक बनाउन सकिन्छ अथवा
अब यसका मोडलहरू छन्, यसका एकदम स्थापित मोडलहरू छन्। एउटा तपाईँले समरूपी भन्ने यो शब्द प्रयोग गर्नुभयो, ठ्याक्कै त्यसमै समरूपी र विरूपी, सिमेट्रिकल र एसिमेट्रिकल भन्ने एउटा सिद्धान्त छ।
ओके
त्यो भने चाहिँ सिमेट्रिकल भने चाहिँ कन्स्टिट्युसनले नै सबै प्रान्त स्थानीय तहका अर्को स्थानीय तहको बराबर, एउटा प्रान्तको अर्को प्रान्तको बराबर अधिकारहरू दिएका समरूपी एउटा सिद्धान्त छ। अब विषमरूपी पनि छ काहीँ, जस्तो अहिले हामीले इराकमा जुन संहिताको अभ्यास भइरहेछ त्यो विषमरूपी हो, किनभने कुर्दको प्रान्तलाई चाहिँ नि धेरैवटा उसको कुर्दिस भाषा प्रयोग गर्नेदेखि धेरैवटा दिएका छौँ, अरूमा दिया छैन।
ओके ओके
अब यो समरूपी र विषम। अर्को कोअपरेटिभ र नन कोअपरेटिभ भन्ने सिद्धान्त छ। त्यो भने चाहिँ कस्तो हो भने जस्तो मानिलिनुहोस् दुईवटा गाउँ ठुला ठुला गाउँपालिका छन्, तिनीहरूका लागि तिनीहरू मिलेर एउटा रोड चाहिँ मिलेर बनाउन सक्छ कि सक्दैन? अब हामीले अहिले जुन कुरा एडभोकेट गरिराखेका छौँ त्यो मिलेर बनाउने बाटोमा हामी गएका छैनौँ।
ओके
कोअपरेटिभ र नन कोअपरेटिभको मैले सामान्य मान्छेले बुझ्ने भाषामा मैले चाहिँ नि यो उदाहरण दिएँ।
ओके ठीक।
त्यसपछि अर्को चाहिँ नि भर्टिकल र होरिजेन्टल, ठाडो र तेर्सो अधिकारको बाँडफाँडको जुन कुरा छ, के के अधिकार दिँदाखेरि ठाडो अधिकार भने चाहिँ नि कन्ट्रोल गर्ने र तलकोले माथि नै सिधै रिपोर्ट गर्ने र होरिजेन्टल चाहिँ नि जस्तो एउटा प्रान्तले सिधा अर्थमा भनौँ न, एउटा प्रान्तले मसँग पैसा भएन भनेर अर्को प्रान्तसँग ऋण लिन पाउने कि नपाउने 2 वर्षका लागि अर्को सरकारसँग, भनेपछि यो होरिजेन्टल कोअपरेसनको यस्ता कुराहरू छ।
ओके।
अब त्यसपछि चाहिँ अर्को यो संहितामा जाँदाखेरिको स्रोतको जहिले पनि हामी भन्यौँ स्रोत भने अब राज्यको स्रोत भने ट्याक्स र यो प्राकृतिक स्रोत हो। त्यसमा चाहिँ नि अब यो संहिताकै अध्ययनमा ट्याक्स पोइन्ट ट्रान्सफर भन्छ, कर बिन्दुहरू कसरी एकअर्कामा हस्तान्तरण हुन्छन्। र अब अहिले आएर नयाँ सिद्धान्त ओइसिडीका देशहरूले के सिद्धान्त प्रतिपादन गर्यो भने संहितामा जाने हो भने त्यसमा रेसियो अफ डिभोल्युसन, तपाईँको चाहिँ नि अहिले हामीले स्थानीय तहलाई अधिकार दियौँ भन्यौँ, त्यो अधिकार चाहिँ मात्रा माथिकोले आर्थिक सामाजिक रूपले कन्ट्रोल गर्ने अनुपात र तलकोले अभ्यास गर्ने अनुपात कति छ, कतिको बाई कति छ, त्यो गणितीय छ, त त्यसो भए त्यता नजाउँ। तर त्यो अनुपात पनि सिधा भन्दाखेरि केन्द्रले उठाउने राजस्व र स्थानीय तहले उठाउने राजस्वको अनुपात कति छ, एउटा अनुपात त्यस्तो हो। एउटा केन्द्रले स्थानीय तहले उठाउने राजस्व र केन्द्रले दिने अनुपात कति हो, त्यस्तो हो।
ठिक छ।
त्यसो भएको हुनाले यी कुनै पनि आधारहरूमा हामीले चाहिँ छिरेनौँ।
एक्ज्याक्टली। मेरो प्रश्न के हो भने तपाईँले अहिले भनेको कुराहरू मेरा दर्शकले सुन्दाखेरि बडो अनौठो लागिरह्यो होला। कति जसले संहिता संहिता भनेर जहाँ जहाँ जुन जुन ठाउँमा मुखमा आए जति जे जे बोले तिनलाई पनि यो कुरा महसुस भएको छ कि छैन? नभए कमसेकम संहिताको अवधारणाको बारेमा कसैले विचार राखिरहँदाखेरि पनि त्यसले कमसेकम अथवा अलग अलग राज्यहरूलाई एकताको सूत्रमा बाँध्न हुनसक्छ अथवा समान अवसर दिलाउन होला, अथवा अहिले तपाईँले भने जस्तै राज्यका स्रोतहरू परिचालन कुनै एउटा ऱ्यासनल त हुन्छ नि। यो कुनै पनि ऱ्यासनल थिएन,
यो कुनै पनि ऱ्यासनल इस्टाब्लिस भएन होइन।
कुनै पनि अन्डरस्ट्यान्डिङ पनि थिएन,
म तपाईँलाई एउटा प्रश्न सोध्छु, नेपालमा संहिताको बारेमा मात्रै होइन, तपाईँलाई कुनै पनि विषयमा गम्भीर एउटा ज्ञानको जानकारीको आवश्यक पर्यो भने तपाईँ जाने ठाउँ कहाँ हो?
कुनै पनि इन्स्टिट्युसन छैन।
छैन।
हरेक दिन सूचनाको काम गर्नुपर्छ, जानकारीको कुरा प्रपर राम्रो इन्फर्मेसन, खोजेको इन्फर्मेसन पाइँदैन।
यो होइन, यो भने के हो भने रिपोजिटरी अफ नलेज भन्छ, जुन ज्ञानको भण्डार हो। त्यो ज्ञानको भण्डार छैन र काहीँ काहीँ छिटफुट केही ज्ञान भएका मान्छेहरू भने ती छरिएर बसेका छन्। त्यसो भएको हुनाले यो संहिताको बारेमा म जोड्दैछु। यो हिजोको एउटा इन्सिडेन्ट तपाईँलाई म बताउँ। अमेरिकी रिजर्भ ब्याङ्कको प्रमुख जेनेट एलेनले के भनिन् भने उनी आफै पिएचडी धेरै ठुलो प्रोफेसर हुन्, उनको हस्बेन्ड चाहिँ नि अर्थशास्त्रमा नोबेल प्राइज पाएको जर्ज अकरलोफ भन्ने मान्छे हुन्।
ओके,
उनलाई चाहिँ यो मूल्य वृद्धिको सीमा जुन दिइन्छ, इन्फ्लेसन टार्गेट केन्द्रीय ब्याङ्कहरूलाई दिने चाहिँ अलिक बढाउनुपर्छ भन्ने लाग्यो। उनले के भन्ने आफ्नो वक्तव्य दिएर लास्टमा के भन्ने, यसमा विषय विज्ञ अर्थशास्त्रीहरूले रिसर्च गरेपछि निर्णय गर्न सकिएला भनेर उनको हिजोको भाषण टुङ्गिएको छ। उनी आफै संसारका कोही भन्दा जान्ने हुन्, त्यत्रो अथोरिटी छ, मुखले बोलिदिएपछि सिधिन्छ। भनेपछि हामीले यतातिर फर्केर यो ज्ञानको कुरालाई कहिले पनि हेरेनौँ। कहाँ कहाँ हेरेनौँ म बताउँछु। पहिलो संविधान सभामा हामीले राज्य पुनर्संरचना आयोग बनायौँ हो, त्यसमा मेम्बरहरू सेलेक्ट गऱ्यौँ। अब उहाँहरू बडो प्रेस्टिजियस, मैले पनि आदर गर्ने मान्छेहरू हुनुहुन्छ, तर प्रेस्टिजियस मेरो चाहिँ नि हजुरबुवा हुनुहुन्छ भनेर मेरो आमाको टाउको ट्युमर त म अपरेसन गर्न दिन सक्दिनँ नि। सम्मान गर्ने र ज्ञानको चाहिँ नि नलेजको कुरा आफ्नो ठाउँमा हो। त्यसपछि संहितामा ज्ञान भएर भनेर पनि हामीले चिन्ता गर्नु पर्दैन। किनभने म तपाईँलाई बताउँछु, हामीले पार्लियामेन्ट डेमोक्रेसी भने चाहिँ नि कम्तीमा 1993देखि प्रजा परिषद सुरु भएदेखि यो देशमा लोकतन्त्र चाहियो, संसदीय प्रणाली चाहियो। हाम्रा सबै बहसहरू यत्रो दिन हुँदै आए त हामीले लोकतन्त्रका बारेमा राम्रा अभ्यास सुरु गरेका छैनौँ। भनेदेखि संघीयता एउटा संसारमा साह्रै सफल नभएको, ठुला देशहरूमा काम गरिराखेको र एकदम ढङ्गले चलाउँदाखेरि काम लाग्न सक्ने एउटा व्यवस्था, कुनै निर्विकल्प व्यवस्था, कुनै समाधान होइन।
त्यसो भए मलाई यो एउटा जस्टिफाई गरिदिनुहोस्
त्यसो भएको हुनाले हामीले अध्ययन त त्यतातिर गर्न कन्जुसी गरिराखेका छौँ, त्यो त गर्नै हुँदैन।
तपाईँले। त्यसो भए यसलाई how do you justify कि यसको औचित्य कसरी पुष्टि गरिदिनुहुन्छ कि तत्कालीन मधेसी मोर्चाले तराईलाई पहाडबाट चटक्कै छुट्याएर काँक्राको चाना चिरे जस्तै मेचीदेखि महाकाली, झापादेखि कञ्चनपुरसम्म एउटा प्रदेश हुनुपर्छ भनेर भनियो नि, एक मधेस एक प्रदेश भन्यो नि, हामीहरूले पनि ए त्यसो भए त यी मधेसी जनताको चाहिँ हित हुन्छ अथवा समृद्धि हुन्छ, विकास हुन्छ भने किन नहुने त भनेर धेरै मान्छेले आफ्ना विचारहरू पनि राखे, त्यो पक्षमा बहस पनि गरे। तपाईँ कसरी त्यो औचित्य पुष्टि गर्नुहुन्छ? त्यो गलत थियो अथवा त्यो सही थियो?
होइन, यसमा एकदम सजिलो छ, यसमा केही त्यत्रो ठुलो जटिलता केही पनि छैन। तपाईँलाई पहिलो प्रश्न सङ्घीयता किन चाहियो भने यसको सिधा प्रश्न के हो भने सङ्घीयता समृद्धिका लागि चाहियो। तपाईँ जे जे अधिकार लिस्ट आउट गर्नुभयो भने पनि उनीहरूको गरिबीको दर, मातृ मृत्यु दर, शिशु मृत्यु दर, education literacy rate, life expectancy, तपाईँ इम्प्लोइमेन्ट, जे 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 तपाईँ भन्नु हो, तपाईँले माग्ने अधिकार त त्यहाँ रोजगारी भन्नुहोस् न, सरकारीमा यति आरक्षण चाहियो, माग्ने कुरा भने त तपाईँको आर्थिक केकसँग नै सम्बन्धित रहेछ।
इम्प्लोइमेन्ट, एन्टरप्रेनरसिप, what ever, अरू विकासका संरचना, पूर्वाधार।
यसलाई केक भनेर मान्नुभयो भने त्यो केकको टुक्रो चाहियो भने न हो।
हो हो,
त्यसो भएपछि कुनै पनि प्रदेश माग्नेले, तराई चिरेर माग्नेले पनि, अब लिम्बुवान, थरुवान, अरू जे पहिले त धेरै भनिएको थियो नि, मगरात जे जे भनिएको थियो, ती माग्नेहरूले के भन्न सक्नु पर्यो भने तिमीहरूले कसैले भनेको भन्दा मैले भनेको जसरी सीमाङ्कन गर्दाखेरि मुलुकको त्यो प्रदेशको आर्थिक उत्पादकत्व यतिले बढ्छ। अहिले जिडिपी चाहिँ 4% थियो त्यताको, हामीले भनेको जसरी काट्यो भनेदेखि अब 8% पुग्छ। त्यो 8% पुगेपछि यी जनताको अधिकारलाई म पुरा गर्छु। हो, हामीले यो डिस्कसनलाई सङ्घीयता सुरु भएको दिनदेखि यतातिर कहिले पनि मोड्ने प्रयास गरेनौँ थिएन।
तर सपना त्यसरी देखाइएको थिएन नि, सपना त अर्को तरिकाले देखाइयो नि।
त्यो ढाँट कुरा त्यहीँनिर भयो। हामी यो संस्कृति भएका मान्छेहरू जति यहाँ बस्दाखेरि हाम्रो अहिलेको भन्दा जीवनस्तर माथि जान्छ भन्नलाई त त्यही कुरा आउनु पर्यो नि। हामीले गरेको यति हो कि हामीले दोस्रो प्रश्न सोधेनौँ, पहिलो प्रश्नमै हामी अड्किएर बस्यौँ र दोस्रो प्रश्न सोधेनौँ। यसमा हिजोदेखि संविधान सभा बन्दादेखि मैले निरन्तर भनेको छु, तपाईँकै च्यानलमा पनि 2-3 चोटि भनेको छु, 4 चोटि नै भने होला कि यो पहिले प्रदेश बनाउने कसरी भन्दाखेरि प्रदेश बनाउने औचित्य के हो, के के आउटकम हामीले त्यहाँ, त्यसमा केही आपत्ति छैन। तपाईँको संस्कृति त्यसमा हाम्रो छुट्टै प्रदेश बनेर त्यसमा हाम्रो भाषामा पढ्न पाउनुपर्छ भन्ने अधिकार माग गऱ्यो भने त्यो आपत्तिजनक होइन।
अप्रिसिएट गर्छु म, त्यसलाई रेस्पेक्ट गर्छु, मेरो आशय अरू केही पनि होइन यसमा।
हो, त्यो एप्रिसिएट गर्नुपर्छ।
यसलाई मैले, तर मैले त्यसलाई मात्रै आधार त बनाउनु भएन होला नि,
तर हो, त्यो पनि आधार बनाए हुन्छ, तर त्यसमा पनि आधार बनाउने के हो भने होइन, त्यसमा त्यसको दोस्रो प्रश्न सोधिएन भन्दैछु नि म।
अरू आधारहरू छन्।
दोस्रो प्रश्न भने के हो, मानिलिनुहोस् मैथिली बोलिने प्रदेश मात्रै एउटा छुट्टै प्रदेश बनाउनु पर्यो भनेर माग गर्न पाइयो, माग गर्नुपर्छ। र के भन्नुपर्छ भने मैथिली प्रदेशमा मात्रै मैथिली भाषा बोल्ने यति जनसङ्ख्या छ, त्यो राज्यको प्रदेशको त्यो भाषा मैथिली हुन्छ र त्यसले चाहिँ राज्यको खर्च घटाउँछ नि त। तपाईँको एजुकेसन दिने कुराको राज्यको खर्च घटाउने भयो, एजुकेसनल आउटकम जसलाई हामी भन्छौँ शिक्षाको प्रतिलिपि आफ्नै होइन आउने भयो भने अब त्यो सम्भावना छ कि छैन चाहिँ डाटाले देखाउनु पर्यो।
हो, फोकस ग्रुप क्लियर छ।
मैले अघि तपाईँ कहाँ जानुहुन्छ भनेर भने नि, हो मैले 2001 देखि लगातार, अहिले त अरू पनि मान्छेहरू भन्न थाले इभिडेन्स बेस्ड पोलिसी प्लानिङ भएन भनेर 2001 देखि लगातार लेखिराखेको छु, त्यो तथ्याङ्कमा जानु पर्यो।
ओके
अब हिजो यो चाहिँ नि राज्य पुनर्संरचना आयोग बनाउँदाखेरि यी सबै कुरा पहिले भेरिएबल्सहरूमा एग्री गरौँ भने मैले आर्थिक कुरा, सामाजिक कुरा, भाषाको कुरा, भूगोलको कुरा, यसमा यति यति अङ्क दिउँ, त्यसपछि यति भएपछि 100 नम्बर हुन्छ, त्यसपछि एउटा प्रदेश बन्छ।
ओके,
अब त्यसमा जनसङ्ख्यामा अलिकति गडबड गर्ने यो गर्ने भनेको कुरा के हो भने पहिले सूत्रमा चाहिँ सबैजना एग्री गर्नमा यत्रो झगडा पनि पर्दैन थियो।
ठिक छ ठिक छ
त्यसो नगरेर हामीले चाहिँ नि आफ्ना मन परेका फलानु चाहिँ मेरो नातेदार पहिले पार्टीमा चाहिँ काम गरे, मलाई पहिले एकजना इन्टरभ्यू लिइदिया पत्रकार, म पावरफुल भएका बेला उहाँहरूलाई एक एकवटा जागिर दिउँ भनेर उहाँहरूले राज्य पुनर्संरचना आयोग बनाइदिनु भयो। अहिले स्थानीय निकाय पुनर्संरचना आयोग पनि त्यसै गरी बनाइदिनु भयो।
ठिक छ। अब हुने कुरा त भइसक्यो, तर पनि रिफ्लेक्सन, त्यसको रिभ्यू गर्दाखेरि एउटा कुनै निष्कर्षमा पुग्न सकिन्छ नै। मैले सोध्न खोजेको के हो भने अब हामी प्रक्रियामा त गइसक्यौँ, हुँदा हुँदा आज हामी के गरिरहेछौँ भने अस्ति जे जे नारा लगाएर सङ्घीयताका पक्षमा बहस गऱ्यौँ, आज त्यो व्यवहार त्यस्तो देखिन्छ जस्तो कि तपाईँको राष्ट्रिय सभाको चुनावको चाहिँ निर्णायक मण्डलमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरूले चाहिँ मतदान गर्न नपाउने अथवा नपाए हुन्थ्यो भनेर संशोधनको प्रक्रिया अगाडि बढेको छ त्यो निर्वाचन मण्डलमा, निर्वाचक मण्डलमा। यो कति कति मर्म अनुरूप छ?
यसमा एकदम तितो र तथ्य के हो भने जो मधेसबाट राजनीति गरिराख्नु भएको केही साथीहरू हुनुहुन्छ, उहाँहरूले कसो गर्दाखेरि चाहिँ नि, त्यसलाई म अन्यथा भन्दिनँ, राजनीतिक रूपले ठिकै भन्छु म, कसो गर्दाखेरि कुनै प्रदेशमा मधेसी मुख्यमन्त्री बन्न सक्छ कि भनेर प्रयास गर्नुभयो।
अथवा मेरो इन्ट्रेस्ट कहाँनिर फुलफिल हुन्छ।
ओहो ठिक छ, त्यसमा उहाँहरूकै इन्ट्रेस्ट होला। अब त्यो चाहिँ नि त्यसमा उहाँहरूले जुन खोज्नुभयो त्यो अन्यथा होइन भन्छु मैले। राज्यले यसमा यो मैले पहिले लेखेको पनि छु, यो चाहिँ मताधिकारवाला, यो मैले के पनि लेखिसकेँ भने यो जो चुनिएर आउँछन् अब यिनीहरूले त मान्दैनन् भन्ने पनि लेखिसकेँ। त्यो उहाँहरूले आफ्नो अधिकार किन छोड्न दिनु होला र, यो एउटा सकारात्मक पाटो हो, त्यसलाई त्यहाँनिर राखौँ। अब यो जुन चाहिँ नि यो प्रदेश बनाउने स्वार्थको जुन कुरा भयो, त्यसो कसो गर्दाखेरि चाहिँ हुन सक्ला भनेर ट्राई गर्नुभयो, त्यो हुन सकेन। त्यसको कारण के थियो भने नेपाल यति धेरै विविधतायुक्त चाहिँ जातीय हिसाबले विविधतायुक्त ठाउँ हो कि त्यो एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ पुग्दाखेरि त्यो युनिफर्मिटी छँदै छैन, मिक्स्ड खालको हो। त्यसो भएर सङ्घीयताको होल मोडल नै समृद्धिको उद्देश्यका लागि मात्रै केन्द्रित गरेर लिएर जानु पर्थ्यो, त्यो भएन। त्यसो भएर अब यो यसो यसो गर्दा होला कि भन्ने हो। त्यसमा त्यो प्रावधान किन आएको हो भनेदेखि प्रदेशको अधिकार पो त पावरफुल हो त, तिमीहरूले भोट गरे पनि नगरे पनि मैले तिमीहरूलाई आदेश दिन पाउनु पर्यो भन्ने छ। त्यसमा चाहिँ सङ्घीयताको मर्म विपरीत हो भनेर भन्छु मैले, त्यति भनौँ।
ओके, अब बेसिकली सङ्घीयताको कार्यान्वयनको सिलसिलामा विभिन्न प्रक्रियाहरूमा विभिन्न मोडहरूमा गइरहेछौँ नि। एउटा लोकल इलेक्सन भयो स्थानीय तहको बजेटलाई अस्ति हेर्नुभयो भने मोरलेस सङ्घीयता कार्यान्वयन भएको देखिन्छ, डिफ्रेन्ट लेभलमा बजेटहरू गएको छ। यसलाई कसरी हेर्नु भएको छ, जबकि तपाईँ आफै यो वित्तीय सङ्घीयताका विषयमा विद्यावारिधि गर्दै हुनुहुन्छ? थोरै हो बजेट, थोरै भएको हो अथवा त्यसमा कति ढङ्ग पुगेको छ छैन?
होइन, बजेट गएकै छैन, बजेट गएको छैन, स्थानीय तहमा बजेट गएको छैन। पहिलो कुरा यो सङ्घीयताको बजेट जाने भने चाहिँ वित्तीय आयोग नबनिकन कसरी बजेट विनियोजन गर्ने भन्ने सूत्र नबनिकन हाम्रो संविधानले जुन वित्तीय तथा प्राकृतिक स्रोत आयोग भनेको छ त्यसरी बजेट जान सक्दैन, अहिले गएको पनि छैन।
अस्ति बजेट भाषणमा के कुरा आएको थियो?
म भन्छु त्यसमा चाहिँ स्थानीय निकायलाई बजेट छुट्याइयो। अब त्यसमा अङ्कमा म नजाउँ, गाउँपालिकालाई 10 करोडदेखि 39 करोड हुँदै हुँदै नगरपालिकालाई 15देखि 43, महानगरपालिकालाई 1.25 अर्बसम्मको बजेट पठाइयो भनियो।
ओके।
यसमा विचार गर्नुपर्ने कुरा दुईवटा छ। एउटा चाहिँ नि स्थानीय तहमा पहिले पनि बजेट जान्थ्यो, पहिले बजेट जान्थ्यो, गाविसमा कति लाख जान्थ्यो, 5 लाख, 10 लाख, 3 लाख जति जान्थ्यो। अब 5वटा गाविस मिलेर एउटा गाउँपालिका बनाएको छ भनेदेखि त्यो गाउँपालिकामा यसरी बजेट नछुट्याउँदा पनि स्वाभाविक हिसाबले त्यस क्षेत्रका लागि जाने बजेट चाहिँ कति हुँदो रहेछ भनेदेखि मानिलिनुहोस् 15 लाख हुन्थ्यो, 6वटा भएको भए 18 लाख हुन्थ्यो अथवा जति हुन्थ्यो एउटा बजेट जान्थ्यो। त्यो त उनीहरूकै डिस्क्रिप्सनमा खर्च गर्ने गरी जान्थ्यो बजेट। अब अहिले भएको के हो भनेदेखि अहिले त्योभन्दा बढी बजेट गएको छैन। त्यो 15 लाख छुट्याउन पुग्ने गरी आफ्नो ठाउँमा छुट्याइदिनु भयो एउटा गाउँपालिकालाई गएको बजेट भने अरू चाहिँ नि चेक काट्ने अथोरिटी चाहिँ नि गाउँपालिका नगरपालिकाहरूलाई गयो।
ओके।
के को चेक काट्ने भने पहिले जिल्ला शिक्षा कार्यालयमा जिल्लाभरिका शिक्षकहरूको तलब जान्थ्यो। अब त्यो शिक्षाको अधिकार, माध्यमिक तहसम्मको शिक्षाको अधिकार गाउँपालिकालाई भएपछि ती शिक्षकहरूको तलब बराबरको पहिलेदेखि जति गइराखेका रकम हो गाउँपालिकामा जाने भयो। त्यस्तै कृषिको जेटिए बस्थ्यो त्यहाँ, त्यो जाने भयो, हेल्थ पोस्टको पैसा जाने भयो, वनको पैसा जाने भयो, 13वटा मन्त्रालयको। कुनै कुनै गाउँपालिकाहरूमा पहिलेदेखि भइराखेका योजनाको सिँचाइ योजना पनि सानो थियो भनेदेखि 15वटा 17वटा मन्त्रालयसम्मको बजेट पहिले जसरी छुट्टिएर गएको थियो त्यो बजेट त्यहाँ गएको छ भने चाहिँ अब पहिले चाहिँ नि जिल्ला शिक्षा कार्यालयको जिल्ला शिक्षा अधिकारीले चेक काटेपछि तलब खाने शिक्षकहरूले अब गाउँपालिकाको अध्यक्षले काटेपछि पाउने भयो। त्यसो गर्दाखेरि पनि अलिकति 6 देखि 7% भन्छु म, त्यति बजेट चाहिँ नि गाउँपालिकाकै लागि यो 15 लाखमा अलिकति थपिने 16-17 हुने गरेर गएको छ। त्यसबारे यसमा उत्साहित अनुत्साहित हुनुपर्ने केही कुरा छैन। तर एउटा कुरा के चाहिँ सकारात्मक हो, अत्यन्तै सकारात्मक हो भने त्यो गाउँपालिका भन्ने एन्टिटीलाई त्यो स्वरूपको जुन प्रशासकीय आकार हामीले दियौँ त्यसलाई संविधानले भनेअनुसारको एउटा बजेट छुट्याउने क्रम सुरु भयो। अब पुग्यो पुगेन, विधि पुग्यो पुगेन, अब हामी त करेक्सन गर्दै जान्छौँ नि।
ठिक छ, ओके
अब अहिले सरकारले के कार्यविधि दियो, अब गाडी किन्नेहरूलाई गाडी नकिन भन्यो, त्यो करेक्सन गर्दै जान्छ। तर त्यो उल्टो बाटो भयो। सुल्टो बाटो भने चाहिँ वित्तीय आयोग बनेर त्यसले सूत्र बनाएर अनि विनियोजन सुरु गर्नुपर्छ।
ओके ओके। तपाईँको कन्क्लुजन एउटा एक्सपर्टले रेकमेन्ड गर्नु पर्थ्यो हुन एउटा।
होइन, एक्सपर्ट भने आयोगमा एक्सपर्टहरू नै हुने हो त्यहाँ।
यस, ओके ओके। यति धेरै रिसोर्सेसहरू तल जाँदाखेरि चाहिँ त्यहाँ म्यानेज गर्ने स्ट्रेन्थ चाहिँ छ, त्यहाँको युनिट्सहरू आफै कति क्यापेबल छ? तपाईँले अहिले भनेपछि यति धेरै मिनिस्ट्रीबाट जान्छ फन्ड।
अब पहिलो कुरा त यो स्ट्रेन्थको कुरा गर्नुभन्दा पहिले सङ्घीयताको सैद्धान्तिक मर्मको हिसाबले जसरी स्थानीय निकायहरू बनाइए त्यो मर्म विपरीत छ भन्छु मैले।
ए
त्यसपछि म्यान पावर त कसरी आउँछ भन्ने त्यसपछिको कुरा हो नि। मर्म भने के भने
त्यो पुनर्संरचनाको ऊ नै ढङ्ग पुगेन भन्दै हुनुहुन्छ तपाईँ।
त्यसको सङ्घीयतामा हामी लेनदेन भन्छौँ न, अङ्ग्रेजीमा ट्रेड अफ भनौँ न। ठुलो बनाउनु पर्ने किन भने साना साना टुक्रा टुक्रा भएको भएर एउटा अर्थतन्त्रको आकारै ग्रहण गर्न सकेन गाउँ हिजोको गाविसहरूले। त्यसो भएपछि अलि ठुलो प्राकृतिक स्रोतलाई समेट्ने, अलि अहिले त गाउँपालिकाका अध्यक्ष हुनु पनि पहिलेका सभासदहरूदेखि अलि पहिले अलि चल्ता पूर्जा मान्छेहरू पनि आए नि गाविसको अध्यक्ष हुनुभन्दा, त्यो सही कुरा हो कि त्यसले एक्सपेक्टेसन बढायो। त्यसो भएपछि यसलाई अब अर्थशास्त्रको भाषामा भन्दाखेरि कस्ट कट गर्छ, कर्मचारी तन्त्र थोरै भए पुग्यो र त्यसले चाहिँ इकोनोमिक एफिसियन्सीलाई, प्लानिङलाई इन्हान्स गर्छ, त्यसलाई समृद्ध बनाउँछ, बलशाली बनाउँछ। त्यसो भएको हुनाले त्यो क्षेत्रको आर्थिक समृद्धिको र आर्थिक उत्पादकत्वको सम्भावना बढ्छ भनेर यसको आकार बढाएको। अब अर्को कुरा तपाईँले
राइट्स पनि बढिदिएको छ नि होइन? कार्यपालिकाको राइट्स दिएको छ, व्यवस्थापिकाको राइट्स दिएको छ।
छ राइट्समा अहिले जुन अनुसूची 8 ले दिएको 22वटा छ, त्यसमा अहिले तपाईँले कर्मचारी भनेमा जोडौँला म।
हो
यसको अर्को ट्रेड एकातर्फ त यो बडो आकर्षक कुरा भयो, अर्कोतर्फको ट्रेड अफ भने चाहिँ नि रिप्रेजेन्टेसन, प्रतिनिधित्व, जनताको प्रतिनिधित्व।
हो
त्यो चाहिँ अहिले एकदम नारा पनि लागेको छ नि, सिंहदरबारको अधिकार अब ढोकैमा आइपुग्यो भनेर। हो, मैले चित्त नबुझाएको कुरा चाहिँ अब ढोकाको अधिकार चाहिँ नि फेरि एउटा सहरको केन्द्रमा लगेर राखियो अहिलेको पुनर्संरचनामा।
ओके
कसरी म तपाईँलाई बताउँ, नगरपालिकामा खासै धेरै पहिलेको भन्दा परिवर्तन भएको छैन, तर पहिलेको गाविस र अहिलेको गाउँपालिकालाई कम्पेयर गर्नुभयो भने मैले यो पहिले पनि भनेको छु, पहिले चाहिँ एउटा गाविसमा 52 जना जनप्रतिनिधि हुन्थे। स्थानीय स्वायत्त शासन ऐनले 52 जना जनप्रतिनिधि, हरेक 9वटा वडामा 5-5 जना वडा अध्यक्ष सहित, त्यसपछि गाविस अध्यक्ष उपाध्यक्ष र त्यसपछि मनोनित दलित सलित गरेर 52 जनाको प्रतिनिधित्व थियो।
ओके,
अब अहिले तपाईँले पहिलेको गाविसलाई चाहिँ गाउँपालिकाको वडा बनाउनु भयो हो। वडा बनाएपछि जम्मा जम्मी त्यहाँ 5 जनाको प्रतिनिधित्व हुने भयो होल वडामा। पहिले 52 जनाले प्रतिनिधित्व गरेको ठाउँमा अब तपाईँको चाहिँ 5 जनाले प्रतिनिधित्व गर्ने भए। अब सिम्पल अहिले हामी भूकम्प पीडित यो अहिले गएको जिल्लाको मात्रै परिकल्पना गर्ने हो भने पहिलेको आधारमा जनप्रतिनिधि हुन्थ्यो भने कसको घर फलानुको घर भत्किया छ भने उसले पहिले त्यो जनप्रतिनिधि के फलानुको छोरोको, फलानुको नातिको, फलानुको घर भत्कियो, त्यसो भएपछि चाहिँ नि सिफारिस गर्नलाई मलाई कुनै आपत्ति छैन भन्थ्यो।
भ्यालिड, राम्रो कुरा गर्नुभयो। अब डिस्टेन्स बढ्यो त्यसो भए।
अब डिस्टेन्स बढ्यो, अब डिस्टेन्स चाहिँ नि
लोकल गभर्मेन्ट सिंहदरबारबाट हामी घरमा जनताको घर दैलोमा पुग्यो भनेर भनिरहेको छौँ, त्यो होइन, त्यो अरू दूरी बढ्यो।
होइन, त्यो अरू दूरी बढ्यो र यसको चाहिँ नि दुई तिनवटा रिपर्कसनको म कुरा गर्नु। अब चाहिँ नि त्यो 5 जना जो चिनिन्छ उसले सम्पूर्ण गाउँपालिकाको पहिलेका प्रतिनिधिले चुनेको जस्तो चिन्दैन। त्यसले चाहिँ राहत दिने कुरामा मात्रै होइन, वृद्ध भत्ता दिने बेलामा, जन्म मृत्युको कुरामा, पासपोर्टको सिफारिस गर्ने कुरामा, नागरिकता सिफारिस गर्ने कुरामा र डिमान्ड अफ डेभलपमेन्ट, विकासको माग पनि हुन्छ नि त, मेरो वडामा यो चाहिएको छ भनेर भन्ने पनि त उसकै वडामा हुन्थ्यो नि त, त्यो वडा अध्यक्षकै वडामा चाहिँ नि खानेपानी नपुग्या हुन्थ्यो, रोड जोड्नु पर्ने हुन्थ्यो। अब उसले गएर भन्नुपर्ने हो। फेरि ब्याक टु ब्युरोक्रेसी। अब त त्यही गाउँपालिकाको कार्यकारी को कार्यालयमा गएर मेरो उतापट्टि वडा पर्छ अनि गाउँपालिका भने त अब कहाँ, त्यो धेरै टाढा भयो नि त, कति ठाउँमा त 3 दिन 4 दिन हिँडेर गाउँपालिकाको कार्यालय आइपुग्नु पर्ने। भनेदेखि यो प्रतिनिधित्वको हिसाबमा कुनै पनि ढङ्गले वैज्ञानिक अवधारणा नराखिकन, यसलाई म एकदम उदाहरणका रूपमा भन्न सक्छु, पहिलेका चाहिँ नि यो 52 जना चाहिँदैन थियो भने नि त्यो वडाको चाहिँ नि सदस्यका पहिलेको वडा अध्यक्ष जुन हुन्थ्यो त्यो 9वटा वडामा सदस्य चाहिँ त्यही कहाँ रहने गरी पनि गर्न सकिन्थ्यो। र यो रिप्रेजेन्टेसनको एकदम यो क्रुसल कुरा हो।
डेमोक्रेसीमा रिप्रेजेन्टेसनको क्रुसल जनताको समस्यालाई प्रतिनिधित्व गर्ने हो नि त, त्यो त मागलाई अपेक्षालाई प्रतिनिधित्व गर्ने हो। त्यो गर्न नसक्ने गरी संरचना गरिएको छ। यो चाहिँ नि साइन्टिफिक छैन, यसलाई पुनरावलोकन गर्नुपर्छ।
ओके, अब म अलिकति बजेटतिर जान्छु। तपाईँको विज्ञता फेरि तपाईँले अहिले बजेट हेर्नुभयो भने बडो मुस्किलले हिजो मङ्गलबार 6 गतेसम्मको पुँजीगत खर्च हेर्नुभयो भने जम्मा 40% मात्र खर्च भएछ। मन्त्रालयहरूले भनेअनुसारै 85% सकिन्छ गर्न भनेर भने पनि त्यो भनेको अबको दिनमा कति बाँकी छ? अबको 3 सातामा बाँकी 45% खर्च गर्नुपर्ने रहेछ।
2.25 अर्ब प्रतिदिन जति गर्नुपर्छ,
2.25 अर्ब प्रतिदिन जति गर्नुपर्छ। अब त्यो रकम खर्च गर्नै पर्छ भन्ने हिसाबले गरिएको विकासले के परिणाम देला?
अब यो रकम खर्च हुन नसक्ने पछाडि धेरैवटा कारणहरू छन्। त्यसमा तिनवटा चाहिँ म भन्छु। तिनवटा मुख्य कुरा यो माग र आपूर्ति स्रोतको बजेटको माग र आपूर्ति कहिले पनि समायोजन गर्ने गरिया छैन। कहाँ बजेट विकास आवश्यक छ, कहाँ माग भएको छ भन्ने भन्दा यहाँ बस्ने सांसदले, मन्त्रीले, प्रधानमन्त्रीले सिफारिस गरेको अलि चल्ता पूर्जा कोही मान्छे छ भने ल न मेरोमा 2 करोड रुपियाँ हालिदिनु भनेर हालिदिने, त्यस्तो हिसाबले। र खास गरी योजना आयोग, यहाँ बडो दूरदर्शी मान्छेहरू बस्नुहुन्छ भन्छु म योजना आयोगमा। रसुवाको हिमाल पारी, मनाङको हिमाल पारी, ताप्लेजुङ, दार्चुलामा कुन चाहिँ गाउँमा धारो कतापट्टि फर्काएर राख्नुपर्छ भन्ने यहाँ केन्द्रमा काठमाडौँमा बस्ने योजना आयोगका सदस्यहरू थाहा पाउनुहुन्छ। यो धारो चाहिँ यतापट्टि फर्काएर राख्ने धारो चाहिँ काटिदिने, उतापट्टि फर्काएर बनाउने कुलो चाहिँ राखिदिने गर्नुहुन्छ। त्यो भने चाहिँ मागमा आधारित बजेट विनियोजन प्रक्रिया होइन।
अब यो सजिलो हुन्छ, यो फेडरल स्ट्रक्चर जुन सङ्घीय संरचना हामी सुन्नुभएको छौँ,
हुन्छ। अब यसमा अघिको तपाईँको प्रश्नसँग कर्मचारी कसरी पुग्लान् भन्नेसँग जोडौँ, जुन यो संहितामा यसमा जोडेर म फेरि तपाईँको बजेटको प्रश्नमा आउँला।
समय सिद्धिन लाग्यो क्विकली।
यो चाहिँ के हो भनेदेखि स्थानीय तहका जुन 22वटा अधिकारहरू स्थानीय तहमा दिएको छ त्यो न्यूनतम ती गर्नका लागि पनि 70 जना कर्मचारी चाहिन्छ। र अहिले सेक्सन अफिसरको नेतृत्वमा गाउँपालिकामा चाहिँ खटाउने भनेको छ, त्यो अत्यन्तै अवैज्ञानिक हो। यसले खर्च क्षमतालाई बढाउँदैन। त्यसमा चाहिँ उपसचिव स्तरको डाक्टर, उपसचिव स्तरको इन्जिनियर लाने सम्भावनै अब सेक्सन अफिसरलाई गरिदिएपछि कम सम्भावना छ। त्यसो भएको हुनाले अहिलेको संरचनाले पनि नबढ्ला। र बजेट बनाउने कुरा नै साइन्टिफिक बनाएर लिएर जानु पर्यो। त्यो भने चाहिँ हामीले खर्च नहुने ठाउँमा अहिले तपाईँको 1 खर्ब 40 अर्ब जुन खर्च नभएको पैसा छ, म बताउँछु नि तपाईँ पुँजीगत खर्च, त्यो अहिले जति टाउको फोडे नि खर्च किन हुँदैन भनेदेखि तपाईँले झन्डै झन्डै 60 अर्ब जति त so called project of national pride भनेर राष्ट्रिय गौरवका आयोजनामा भनेर हालिदिनु भएको छ।
तर बजेट
10 अर्ब लगेर फास्ट ट्र्याकमा हाल्नु भएको छ। 5 मेलम्चीको त 5 अर्ब छुट्याएको पोहोर सालको अलिअलि खर्च होला, अरू बुढी गण्डकीको पैसा, अप्पर तामा कोशीको पैसा अथवा अरू धेरैवटा होइन, 3वटा एयरपोर्टमध्ये निजगढ एयरपोर्ट, पोखरा एयरपोर्ट र गौतम बुद्ध एयरपोर्टको पैसा त्यो त खर्च हुन सकेको छैन।
अरू खतरा खतरो गऱ्यो भने पनि उयो ठेकदार मोटाउने मात्रै हो।
यो बल्क पैसै बच्यो नि। त्यसो भएको हुनाले हामीले मागेको ठाउँमा चाहिँ पैसा दिन नसक्ने, कति खर्च हुन्छ, कस्तो प्रोजेक्ट म्यानेजर पनि हुँदैन, यो बजेट बनाउने जुन प्रक्रिया छ त्यसमा परिवर्तन गर्नुपर्छ भन्छु भने।
तर यहाँ त्यो प्रक्रिया सँगसँगै कसले नेतृत्व गर्छ भन्ने पनि अर्थ राख्छ होला नि त। यहाँ त मुलुकको अर्थमन्त्री भने त एउटा मोस्ट भिजनरी, एउटा मोस्ट स्मार्ट, देशको सबै रेभिन्यूको डाटाजहरू प्रपरली बुझेको एउटा भिजनरी लिडर चाहिन्छ होला नि त। यहाँ त अर्थमन्त्री आउने भने के पार्टीहरूको सरकारको बार्गेनिङमा आउने हो कि एक्सपर्ट अर्थमन्त्रीहरू नै आउँछन् यो देशमा?
दुइटै कुरा छ। अब यो अर्थमन्त्रीहरू चाहिँ फलानु आउनै हुँदैन भन्दाखेरि मसँग बडो चित्त दुखाउनु भएको छ हिजो वर्षामान पुनदेखि सुरेन्द्र पाण्डेदेखि सबैले। अब उहाँहरूले राजनीतिक नेतृत्व गर्न पाउनुपर्छ र नेतृत्व गर्ने हो भनेदेखि विज्ञहरूको कुरा सुन्नु पर्यो। विज्ञहरूको कुरा सुन्नु पनि अब हाम्रो कुरा सुन्नुहोस् भने जस्तो सुन्नेलाई एउटा रिपोजिटरी अफ नलेज, जुन रिसर्च रिपोजिटरी अफ नलेज, तथ्य तथ्याङ्कहरूलाई मान्ने बुझ्ने, तथ्यहरूले यसो भन्छन् भनेर भन्दाखेरि सुन्ने धैर्य भएको अर्थमन्त्रीसम्म भइदिनु पर्यो। अहिले त्यो पनि अभाव छ। एउटा त यो नलेजको भण्डारै अभाव छ, अर्को चाहिँ नि अब त्यो सुन्ने कुराको पनि अभाव छ। अब अनि अर्को पटक पटक भनिन्छ यहाँ विज्ञहरू पनि मन्त्रालयतिर अन्त पनि होलान् नि। अब त्यो राजनीतिक नेतृत्वले नै सुन्न नचाहने भइदिएपछि त्यो भइराखेको छैन। अब यसमा
अब तपाईँ व्यापार घाटाकै कुरा गर्नुभयो भने अहिलेसम्म झनै 8 खर्बभन्दा बढी छ, 9 खर्ब पुग्छ।
पुग्छ।
9 खर्ब पुग्छ।
केही उपाय छैन?
अब उपाय छ, उपाय यो मैले एउटा दुष्चक्रको, आर्थिक दुष्चक्रको पटक पटक कुरा गर्छु। त्यो दुष्चक्रलाई कहीँनिर भत्काउनु पर्यो। चक्का छ नि जुन, त्यो चक्कालाई चाहिँ नि पङ्चर गर्न सक्नु पर्यो कुनै एउटा बिन्दुबाट। त्यो दुष्चक्र भने चाहिँ अहिले नेपालीहरू विदेशमा काम गर्न गएका छन्, विदेशीले विप्रेषण पठाएका छन्, विप्रेषण पठाएपछि चाहिँ नि यहाँ पैसा आएको छ, पैसाले आयात भएको छ। यहाँ उत्पादकत्वको लागि चाहिँ नि मजदुर पनि छैनन्, ज्याला दर एकदम माथि पुगेको छ, कृषिदेखि गैर कृषि क्षेत्रको एकदम माथि पुगेको छ र यहाँ नेपालको उत्पादन के बेच्ने त भन्ने अहिलेसम्म थाहा छैन, नेपाललाई थाहा छैन अहिलेसम्म। र यी धेरै यो कसैले सोधेको पनि छैन, कहीँनिर रिसर्च गरिया पनि छैन के बेच्न सक्छ नेपालले भनेर। तपाईँ पस्मिना बेचेर, ह्यान्डिक्राफ्ट बेचेर अथवा चाहिँ नि हात नेपाली कागजको चाहिँ डायरी बनाएर बेचेर 8 खर्ब 9 खर्बको यो व्यापार घाटालाई नियन्त्रण गर्न सक्नुहुन्न।
ठिक छ अच्युतजी, अब अक्सर म मेरो सो त्यति नेगेटिभली त एन्ड गर्न चाहन्न नै। तपाईँले भने जस्तै सङ्घीयता प्रपरली हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ अथवा त्यो अवधारणा अथवा त्यसको मर्म बुझेर त्यसलाई हामीले सीमाङ्कन गर्न सकेनौँ, बजेट घाटा छ, यो सबै कुराहरू गर्नुभयो। तर यो सबै विश्लेषण गर्नेले केही सकारात्मक पक्षहरू पनि देखिया होला नि त, आश लाग्दा कुराहरू पनि छन् नि त यो मुलुकमा। राजनीतिमा पनि त्यस्तै आश लाग्दो छ, हामी द्वन्द्वबाट यहाँसम्म आइपुग्यौँ, आर्थिक रूपमा पनि केही राम्रा पोजिटिभ इन्डिकेटर्सहरू छन्, केही आश लाग्दा कुराहरू देखाउनुहोस्, हामी सोलाई बिट मार्छौँ।
होइन, एकदम राजनीतिक रूपले सबभन्दा आशलाग्दो कुरा भने स्थानीय निकायको निर्वाचन भयो।
तपाईँले जुन कुरा विश्वासै गर्नुभएको थिएन, हुँदैन भनिरहनु भएको थियो अघिल्लो आर्टिकलमा।
हो, अब अहिले यो जटिलता भए पनि अब दोस्रो चाहिँ नि यो प्रदेश नम्बर 2 को निर्वाचन पनि समयमा हुने यो पियर प्रेसर भन्छ नि, पियर प्रेसर हुन्छ नि, अरूले त अन्त त सबै मेयर उपमेयर पाइसके भन्ने प्रेसरले पनि यो होला।
वातावरण बनोस्, ठीक छ,
यो अत्यन्तै सकारात्मक बाटोमा हामी गएका छौँ र भोलि प्रदेश बनेनन् भने नै स्थानीय तहको यो कुरा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अब अर्थतन्त्रको हिसाबले एकदम सकारात्मक कुरा भने चाहिँ नि यो शून्य सुरु गर्नु पर्यो भन्छु मैले, शून्य सुरु गर्नु पर्यो। र एउटा मैले त धेरै वर्षदेखि भनिरहेको छु, यो अनुसन्धानमा आधारित नीति निर्माणको तहलाई सघाउने एउटा पब्लिक इन्स्टिट्युसन चाहियो र त्यसको ढङ्गले अगाडि बढ्नु पर्यो। अब अहिले सबभन्दा सकारात्मक कुरा भने चाहिँ नि विदेशीहरू फेरि यहाँ लगानी गर्न उत्सुक भएका छन्, हामीले वातावरण मात्रै बनाइदिए भएको छ।
ओके, ब्युटिफुल,
र यो हामीले चाहिँ नि अलिकति अब जस्तो लेबर ल हामी एकदमै संसारको हायर एन्ड फायर सहितको अधिकार सहित गर्दैछौँ, यी कुराहरूलाई हामीले प्रचार गर्न सक्नु पर्यो।
ठिक छ,
संविधान पनि एक हिसाबले अत्यन्तै सकारात्मक संविधान बनाएको छ र हाम्रो संविधान सकारात्मक बनाएको छ, हाम्रो लेबर ल छ, अब हामी कहाँ शान्ति भयो, हामी कहाँ इन्भेस्ट गर्न आऊ भनेर भन्नु पर्यो। सबभन्दा पहिलो कुरा आर्थिक उन्नतिका लागि अभिमुखीकरण हुनु पर्यो। कन्फ्युज गरिराख्नु भएन यो राजनीतिक नेतृत्वले। कहिले समाजवाद भनेको छ, समाजवाद भने सिधै राज्यले नियन्त्रण गर्ने भन्ने बुझिन्छ।
ठिक छ,
त्यसो भएको हुनाले अहिले संसारको अर्थतन्त्रको एउटा अर्थतन्त्रको मालाको एउटा गेडा चाहिँ नेपाललाई पनि बनाउने, वान बिड भन्छ नि, वान बिड चाहिँ नेपाललाई पनि बनाउने हिसाबले अगाडि बढ्ने सम्भावनाहरू छन्। त्यसलाई राज्यले सुन्नु पर्यो।
हुन्छ हजुरजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
Thank you very much.